संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
बालबालिका आजका कोपिला अनि भोलिका फूल हुन्। बालबालिका भन्नु नै राष्ट्र निर्माणका मूल हुन्। विलियम वर्ड्सवर्थ भन्नुहुन्छ, "The child is the father of the man." यी र यस्तै महत्त्व बोकेका बालबालिकाहरूका साझा मञ्च।
यो हो कार्यक्रम बालमञ्च।
घर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् भनेर पछि कुवा खनायो। ऊ घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। 211औँ भानु जयन्तीको अवसरमा नेसनल पेप्सन काठमाडौँ जिल्ला समितिको आयोजना तथा नेसनल पेप्सन गोकर्णेश्वर नगर कमिटीको व्यवस्थापनमा आयोजित कविता वाचन प्रतियोगिता लर्ड्स लाइट एकाडेमीमा अहिले भइरहेको प्रतियोगितामा हामी आइसकेका छौँ। यस प्रतियोगितामा विभिन्न स्कुलका प्रतियोगीहरूले आफ्नो कविता वाचनको क्षमता देखाउनुहुन्छ। म बालमञ्च कार्यक्रम प्रस्तोता आदित्य लम्साल सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब लागौँ विभिन्न प्रतिभाहरूको कविता वाचनको क्रमतर्फ।
नमस्कार, मेरो कोड नम्बर रहेको छ 1। मेरो कविताको शीर्षक रहेको छ मातृ सन्देश र मेरो कविता सुरु हुन्छ यसरी। सन्तान मेरा नजाऊ परदेश भने आमाले किन छाडी गयो सपना बोकी घरको काटौ कसरी दिन। सोध्छु सन्चो बिसन्चो उनलाई पिँढीका घाम जुन, चर्किन्छ छाती सम्झेर तिमीलाई काटौ कसरी दिन। सोध्छन् साथी सङ्गी छिमेकी खबर आएर प्यारो घर, हेर्छु पल पल कोठामा पसेर भित्ताको त्यो तस्बिर। सोध्छे दुध मुखे तोते बोलीमा बाबा आउने दिन, जलाई हर साँझ दियो दुलही टोलाउँछे छिनछिन। हिँड्यौ भालेको डाकमा घर छाडी बोकेर दुखी झोला, भो अब नबस पोखेर पसिना सिन्ची अर्काको धरा। रोप्दै श्रम सिप पाख पखेरामा बनाऊ हराभरा, राखी घर परिवार देश मुटुमा फर्केर आऊ घर। खाँचो छ शुद्ध पौरखी पसिनाको पर्ख्या छन् बाजा गर, फुटाई डल्ला माटाका खोरियामा छर्देऊ बिउ सारा। गाई बाख्रा परेवा पन्छी घरका डुलाउ वन पाखा, संस्कृति सभ्यता र वीरगाथा घन्काउ लोक भाका। माताकै समान यो प्यारो धरती हृदयमा सजाऊ, रातो रगत बहने त्यो नसामा मेची काली बगाऊ। बैरीलाई पीर व्यथा कमजोरी कहिल्यै नबताऊ, मातृभूमि माग्छ भने सङ्कटमा बल्दो मुटु चढाऊ। मातृभूमि माग्छ भने सङ्कटमा बल्दो मुटु चढाऊ। धन्यवाद।
नमस्कार हजुर सम्पूर्णमा म कोड नम्बर 2 को तर्फबाट न्यानो नमस्कार। आज म हजुर सम्पूर्णमा एउटा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ यो देश कसको हो। अचेल अचेल हातमा अखबार बोक्दै छोरी सोध्छे एका बिहानै, आमा यो देश कसको हो?
यो समाज कसले निर्माण गरेको हो अनि यो राज्य कसको हो? बलात्कार कसले गर्छ? प्रश्नहरूको ओहिरो एकैपटक खन्याउँछे म माथि। म मौन मौन नाजवाब हुन्छु, भुइँमा खुट्टा बजार्छे छोरी। म आदिम युगदेखि यिनै प्रश्नहरूको जवाफको खोजीमा छु। यो बलात्कारीहरूको देश हो छोरी। यहाँ बलात्कार एउटा लोग्ने मान्छेले होइन, यो राज्यबाट सञ्चालित पितृसमात्मक सोच र मानसिकताले गरेको हुन्छ। घरभित्रैबाट बलात्कार हुन्छ, कसरी दोषीको खोजीमा हुन्छ। हाम्रो मृत्युमा देशले उत्सव मनाउँछन् छोरी। जवाफ कसले देला? जवाफ कसले देला? सजिलै लेखिदिन्छन् पत्रकारहरूले बलात्कारको पीडाको समाचार, अनि हरेक समय अखबारको हेडलाइन बन्न तयार हुनुपर्छ हामी। भरिन्छन् बलात्कारका पीडाका खबरहरू। बलात्कारको पीडा कस्तो हुन्छ तिमी बुझ्न सक्दैनौ नि छोरी। यहाँ दिनहुँ बलात्कार हुन्छ, जसको सबैभन्दा थोरै उजुरी हुन्छ। घर सल्लाह गरेर आउनुभएको हो, न्यायालयमा दोहोरिन्छ हरेकलाई उही प्रश्न, के न्याय पाउनको लागि पनि घर सल्लाह गरेर आउनुपर्छ त? यस्तै यस्तै प्रश्नहरूको ओहोर दोहोर भइरहन्छ मेरो मानस पतालमा। यहाँ पीडकहरूलाई आराम दिन्छन्, पीडितहरूलाई सकस। त्यतिकैमा फेरि बोल्छे छोरी, आमा आमा अब मलाई चुलो चौका सम्हाल्न होइन, लोग्ने मानिसहरूसँग विद्रोह गर्न सिकाउनुहोस्। म सोध्छु, किन पढाउँदैनन् सहरका महँगा महँगा स्कुलहरूमा विद्रोहका पाठ? खै कसरी असामाजिक भयो मेरी आमाले बडो दुःखका साथ निर्माण गरेको यो समाज, निर्माण गरेको यो समाज। धन्यवाद।
नमस्कार, मेरो कोड नम्बर 3 हो। मेरो कविताको शीर्षक रहेको छ नेपाल आमाको विलाप। ए सन्तान हो, तिमीहरूको भिडमा हरायो कि के हो भानुको छविहरू? आज के भयो भाषाको खेतमा असार लागेर पनि उम्रन्न भाषाका रामायण जस्ता बोट बिरुवाहरू। एआईलाई देखेर मक्ख छौ, मलाई छोड न हेतु, विदेशी भाषा सिक्न र सिकाउन हतार छौ। भन्छन् विशाल नेपाल, तर विशाल नेपालमा मन लिएर नेपालमै बस भन्दा नाक कुच्याउँछन्। चीनले विश्व हल्लायो आफ्नै मातृभाषाको आडमा, कोरिया जापानले युवा शक्ति खोस्यो आफ्नै मातृभाषाको बलमा। म नेपालीले गौरव बिर्सियो शिक्षा माफियाहरूले जगाएको भ्रमको लोभमा। म देशप्रेमी नेपाल आमाको विलाप पोख्दैछु, नेपाल आमाको अस्तित्व सुधार्ने उपाय सोच्दैछु। धन्यवाद।
म कोड नम्बर 4 को विद्यार्थी हुँ। स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन र मेरो कविताको शीर्षक रहेको छ के गर्नु हजुर। भन्नु जीवनमा कति राप छ, मनमा गममा शीतल ताप छ, के गर्नु हजुर। फलिफाफ जति कता कता यही बाँकी ममा सन्ताप छ, सहरमा त बडो धुमधाम छ, मन चाहिँ किन हो सुनसान छ, के गर्नु हजुर। बुझ जीवन बन्नै रह्यो, यसभित्र पवित्र चिहान छ, त्यतातिर त्यही बडो धुमधाम छ, होला मनमा तुफान छ, के गर्नु हजुर। साँच्चै सोचेकै धन त्यति हो, त्यसमा पनि कति उफान छ, कुर्सीमा भन के कमाल छ, जान नेतालाई मधुमाल छ, के गर्नु हजुर। हामी जनता त भेडा बाख्रा, अझै घाँसके अनि काल छ, नेताप्रति किन रोष छ, होइन बढी उनमै पोष छ, के गर्नु हजुर। बोकेदारी पनि देखियो, माने उनमा अझ जोस छ, कतै विपनी नै अलिसान छ, यता सपनी नै बेहाल छ, के गर्नु हजुर। बचेकुचेको यो जिन्दगीमा केवल पर्खनु एक काल छ, बचेकुचेको यो जिन्दगीमा केवल पर्खनु एक काल छ। धन्यवाद।
नमस्कार, म कोड नम्बर 5 र मेरो कविताको शीर्षक रहेको छ मेरो प्यारो गाउँ। खोइ किन हो किन गाउँको कुरा सोच्दा मलाई खुसी मिल्छ, गाउँको कुरा सोच्दा मलाई खुसी मिल्छ, कसैले गाउँको कुरा गर्दा मेरो मनै रम्छ, कसैले गाउँको कुरा गर्दा मेरो मनै रम्छ। गाउँ गएपछि मलाई अन्त कतै जान मन लाग्दैन, गाउँ गएपछि मलाई अन्त कतै जान मन लाग्दैन, गाउँको जस्तो प्राकृतिक हावा र पानी अन्त खोजेर पाइँदैन, गाउँको जस्तो प्राकृतिक हावा पानी अन्त खोजेर पाइँदैन, गाउँको जस्तो शुद्ध दुध घिउ दही अन्त कतैको मिठो हुँदैन। गाउँमा जन्मेका हुर्केका मानिसलाई त गाउँको महत्त्व हुनुपर्ने हो नि। गाउँमा जन्मेका हुर्केका मानिसलाई त गाउँको महत्त्व थाहा हुनुपर्ने हो नि। तर किन सहर आएपछि गाउँका मान्छेले गाउँ नै बिर्सन्छन्? तर किन सहर आएपछि गाउँका मान्छेले सहर आएपछि गाउँका मान्छेले गाउँै बिर्सन्छन्? म त सहरमा नै जन्मे, सहरमा नै हुर्के। म त सहरमा नै जन्मे, सहरमा नै हुर्के, तर मलाई सहरभन्दा गाउँको माया बढी लाग्छ। गाउँको प्रगति र विकासमा सकेको सहयोग दिन मन लाग्छ। अहिले गाउँ एक्लो भएको छ, अहिले गाउँ एक्लो भएको छ। गाउँ एक्लो हुनुमा गाउँ छोडी आएका मानिसहरूको दोष छ। गाउँ एक्लो हुनुमा गाउँ छाडी आएका मानिसहरूको दोष छ। गाउँ छाडी सहर, गाउँ छाडी सहर किन जानु र, गाउँ छाडी सहर किन जानु र? गाउँमा पनि सहरको जस्तै सुविधा ल्याए हुन्न र? गाउँमा पनि सहरको जस्तै सुविधा ल्याए हुन्न र? सहरमा बगाउने रगत र पसिना आफ्नै गाउँको माटोमा बगाए हुन्न र, बगाए हुन्न र? जिउँदाका जन्ती मर्दाका मलामीलाई छिमेकी भनिन्छ। जिउँदाका जन्ती मर्दाका मलामीलाई छिमेकी भनिन्छ। सहरमा त छेउका छिमेकी पनि अपरिचित गनिन्छ। सहरमा त छेउका छिमेकी पनि अपरिचित गनिन्छ। गाउँ सुन्दरताको धनी, गाउँ सुन्दरताको धनी, सहयोगी भावना र सम्मानजनक संस्कारको उद्गम स्थल, कृत्रिम सभ्यताको बर्खिलापमा जागेर लाग्न सक्ने सुन्दर प्रकृतिको पक्षस्थल। कृत्रिम सभ्यताको बर्खिलापमा जागेर लाग्न सक्ने प्रकृतिको सुन्दर पक्षस्थल। मनपर्छ गाउँ मलाई कति पवित्र त्यो ठाउँ, मनपर्छ गाउँ मलाई कति पवित्र त्यो ठाउँ। एक टक्क रोकिएर मन बहलाउन चाहन्छु हेरेर दृश्य गाउँको। एक टक्क रोकिएर मन बहलाउन चाहन्छु हेरेर दृश्य गाउँको। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ तिमी आमा हौ। हरियो पात रसिलो डाँठ भरभराउँदो लहरा, हरियो पात रसिलो डाँठ भरभराउँदो लहरा, तर सुकेको जराको बोट झै, तर सुकेको जराको बोट झै, आमा हौ तिमी आमा हौ, आमा हौ तिमी आमा हौ। लैनो गाई सुकेको पराल दुध चियाको बिहानी, लैनो गाई सुकेको पराल दुध चियाको बिहानी, तर बाछाको तिर्खा मेट्ने आमा हौ तिमी आमा हौ, तर बाछाको तिर्खा मेट्ने आमा हौ तिमी आमा हौ। उर्वर जमिन अनि मरुभूमि, उर्वर जमिन अनि मरुभूमि, सिउडी सन्तान तिम्रो रहर, अहो पिपल उमार्ने ढुङ्गा आमा हौ तिमी आमा हौ, अहो पिपल उमार्ने ढुङ्गा आमा हौ तिमी आमा हौ। फसल जीवन संस्कार अनुपम प्रकृति, फसल जीवन संस्कार अनुपम प्रकृति, अह भन्दिनन् अया मेरी नेपाल आमा हौ तिमी आमा हौ, अह भन्दिनन् अया मेरी नेपाल आमा हौ तिमी आमा हौ। घर पाहुना सिरोपर तातो अग्नि आदेश, घर पाहुना सिरोपर तातो अग्नि आदेश, देउता भनौ या गुरुमा आमा हौ तिमी आमा, देउता भनौ या गुरुमा आमा हौ तिमी आमा। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो कोड नम्बर 7 रहेको छ र मेरो कविताको शीर्षक रहेको छ मृत भएर पनि जिउँदैछु भन्या नाम कसको। मृत भएर पनि जिउँदैछु भन्या नाम कसको। खै मेरो भाषा बुझाउन कुन भाषा बोल्नुपर्छ र अर्को भाषा बुझ्न कुन भाषा बुझ्नुपर्छ? खै मेरो भाषा बुझ्न कुन भाषा बोल्नुपर्छ र अर्को भाषा बुझ्न कुन भाषा बुझ्नुपर्छ? सायद जहर किन्नेहरू आमालाई सम्झेर आऊ भन्नेहरू, धाप मार्नका लागि मन राख्न जिन्दगी डुबाउनेहरू, जहर किन्नेहरू आमालाई सम्झेर आऊ भन्नेहरू, धाप मार्नका लागि मन राख्न जिन्दगी डुबाउनेहरू, घाँटी अठ्याएर आवाज निकाल्नेहरू, औँला चुसेर खुसी साट्नेहरू हो त्यसको। मृत भएर पनि जिउँदैछु भन्ने नाम उसको, मृत भएर पनि जिउँदैछु भन्ने नाम उसको। खै ललिता निवासको स्वाद लिनेहरू, ललिता निवासको स्वाद लिनेहरू, भुटानी शरणार्थी नक्कली बनाउनेहरू, देश ब्याजमा बेचेर पैसा खानेहरू, रावण बनेर रामको वध गरेको नक्कल गर्नेहरू, रावण बनेर रामको वध गरेको नक्कल गर्नेहरू, द्रोणाचार्यलाई अतिरिक्त शिक्षा लिनेहरू, गङ्गालाल धर्मभक्तलाई सराप्नेहरू, द्रोणाचार्यलाई अतिरिक्त शिक्षा लिनेहरू, गङ्गालाल धर्मभक्तलाई सराप्नेहरू। हो त्यसको मृत भएर पनि जिउँदैछु भन्ने नाम उसको, मृत भएर पनि जिउँदैछु भन्ने नाम उसको। खै हेटौडाका हाकुपटासी र पर्साकी परी बेच्नेहरू, हेटौडाका
पटासी र पर्साकी परी बेच्नेहरू, जाजरकोटको जहर र म्याग्दीको मिटर ब्याजको खेती गर्नेहरू, छातीलाई पीडाको गोदाम बनाउनेहरू, पैँचोमा स्वाभिमान साट्नेहरू, पैँचोमा स्वाभिमान साट्नेहरू, जङ्गबहादुर गोड्से गुम्बुद्दिनसँग मितेरी लाउनेहरू, हिटलर मुसोलिनीको डेरा धाउनेहरू, गङ्गालाल गोड्से गुम्बुद्दिनसँग मितेरी लाउनेहरू, हिटलर मुसोलिनीको डेरा धाउनेहरू हो। हो त्यसको मृत भएर पनि जिउँदैछु भन्ने नाम उसको, मृत भएर पनि जिउँदैछु भन्ने नाम उसको। खै खै कात्रोको मोल मोलाइमा पटुकीका लागि भ्रष्टाचार गर्नेहरू, कात्रोको मोल मोलाइमा पटुकीका लागि भ्रष्टाचार गर्नेहरू, काठमाडौँका हाकु पटासी र सिराहाका सिरपोस बेच्नेहरू, काठमाडौँका हाकु पटासी र सिराहाका सिरपोस बेच्नेहरू, चस्सै एक पितको आशाको किरण झ्याप्पै निभाउनेहरू, चस्सै एक पितको आशाको किरण झ्यास्सै निभाउनेहरू, अमर कल्पनाको कोलमा पेलिएको सुवास देख्न नसक्नेहरू, सगरमाथा कञ्चनजङ्घा मकालुको इमानमा धप्पा लगाउनेहरू, दशरथ लेखनाथको वीरगाथा च्यात्नेहरू, सगरमाथा कञ्चन मकालुको इमानमा धप्पा लगाउनेहरू, दशरथ लेखनाथको वीरगाथा च्यात्नेहरू हो। हो त्यसको मृत भएर पनि जिउँदैछु भन्ने नाम उसको, मृत भएर पनि जिउँदैछु भन्ने नाम उसको। खै खै निर्मला आफ्नो अस्मिता जोगाउँदै रगताम्य भएर, निर्मला आफ्नो अस्मिता जोगाउँदै रगताम्य भएर अदालतको ढोका खटखटाउँदा कानमा तेल हालेर सुत्नेहरू, कानमा तेल हालेर सुत्नेहरू, किसानका ठेला उठेका हातमा नुन खुर्सानी छर्नेहरू, हो हल्लाका हुल्याहा नेताको परिदृश्यमा चल्नेहरू, मिष्ठान्न पाक्ने प्रेसर कुकरमा बम सजाउनेहरू, मिष्ठान्न पाक्ने प्रेसर कुकरमा बम सजाउनेहरू, जङ्गबहादुर बनेर पृथ्वीनारायणको वध गरेको नक्कल गर्नेहरू, जङ्गबहादुर बनेर पृथ्वीनारायणको वध गरेको नक्कल गर्नेहरू, नेपाल आमाको इज्जतमा कालो दाग लाउनेहरू, नेपाल आमाको इज्जतमा कालो दाग लगाउनेहरू हो। हो त्यसको मृत भएर पनि जिउँदैछु भन्ने नाम उसको, मृत भएर पनि जिउँदैछु भन्ने नाम उसको। त्यसैले भ्रष्टाचारीलाई पिस्ने जात बनाऊ, त्यसैले भ्रष्टाचारीलाई पिस्ने जात बनाऊ, हत्यारालाई थाना खोज्ने वीर बनाऊ, बलात्कारीलाई बल्छी लगाउने धुर्वे बनाऊ, नेपाल आमाको इज्जत बचाऊ, नेपाल आमाको इज्जत बचाऊ। धन्यवाद।
म कोड नम्बर 8 को तर्फबाट यहाँ सम्पूर्णमा न्यानो अभिवादन। मेरो आज कविताको शीर्षक रहेको छ आजकी छोरी र मैले यस कवितालाई उपजाति छन्दमा लेख्ने प्रयास गरेकी छु। मेरो कविता यस प्रकार सुरु हुन्छ। हो सृष्टिकै सुन्दर फुलबारी, संसारकै प्रेम मुहान नारी, यो अस्मिता आज कहाँ म पाऊँ, समानता छैन जहाँ म जाउँ, समानता छैन जहाँ म जाउँ। नदेखिने हेर सयौँ व्यथा छन्, भनौँ र के शोषणका कथा छन्। खोजौँ कहाँ उत्तर छैन आज, बोलिदिने को छ यहाँ समाज, बोलिदिने को छ यहाँ समाज। ती निर्मला पन्त कयौँ गुमायौँ, न न्याय पायौँ न त बाँच्न पायौँ। यो आँसु मैले जति नै बगाउँ, ती जिन्दगी खोज्न कहाँ म जाउँ, ती जिन्दगी खोज्न कहाँ म जाउँ। म पढ्छु भन्ने न त पढ्न पाए, भागीरथी भट्टहरू बिलाए। गाह्रो छ विद्यालय जानलाई, हे दैव देऊ अब बाँच्नलाई।
हे दैव देऊ अब बाँच्नलाई, जोसी दिए ती अब आज छैनन्, फर्की कहिल्यै पनि आउँदैनन्। खै आँसु पुछ्ने कसले मुमाको, सङ्घर्ष बुझ्ने अबको बुबाको, सङ्घर्ष बुझ्ने अबको बुबाको। भनौँ सबै व्यक्त गरी सकिन्न, यहाँ दुखेको किन देखिँदैन। आमा म बढ्दै छु अगाडि हेर, चिनाउला है भ्रिकुटी बनेर, चिनाउला है भ्रिकुटी बनेर, चिनाउला है भ्रिकुटी बनेर। धन्यवाद।
कोड नम्बर 9। मेरो कविताको शीर्षक ऊ को हो रहेको छ र यस कविता मैले गद्यमा लेखेकी हुँ। कविता यस प्रकार सुरु हुन्छ। कंकालको भारी बोकेर सपनाको उकालो हिँड्ने को हो त्यो? आतङ्कको गीत गाएर शान्तिको मुरली बजाउने को महाशय हो त्यो? रहरको खोल ओढेर बाँच्ने अभिलाषी आत्मा मरुभूमि उचालिरहन्छन् भेडाको बच्चा, त्यति भएर पनि विजयको गीत गाउने नाथे को हो त्यो? आमाको गीत गाएर आमालाई नै सराप्ने कर्कश ध्वनि किन गुन्जिरहन्छ कानमा? सुदूरमा आफन्त दुखी हुँदा मुसुक्क मुस्काउने कसका हुन् ती नाटकी हो? यो ब्रह्माण्डभरिको सौन्दर्य गिजोलेर, यो ब्रह्माण्डभरिको सौन्दर्य गिजोलेर फोहोरको डङ्गुरमा सुत्ने परिस्थिति निश्चय रहेछ दारा, तर मानव अधिकारको फाइल च्यापेर मानवताको धज्जी उडाउने नाथे को हो त्यो? एकै पटक आएर मेरो मथिङ्गल हल्ल्यायो, सोचे किन उल्टो बग्छ नदी, किन रिसाउँछ पवन, किन आत्महत्या गर्न खोज्छ झन्डाको स्वाभिमान, किन च्यातिन खोज्छ प्रमाणपत्रको कागज। ए संसारको सबैभन्दा बुद्धिजीवी प्राणी, अब तिमी को हौ कसैले भनिरहनु पर्दैन, अब तिमी को हौ कसैले भनिरहनु पर्दैन।
थियो एक सुन्दर देश नेपाल, फरक थियो भेष, आज साह्रै टिठ लाग्छ देख्दा आफ्नै देश। कति गौरव लाग्दथ्यो मलाई मेरो देश सम्झिँदा, नेपाल आमा रुदी हुन् जमिन पराईको हुँदा। कसैसँग झुक्दैन थियो अटल र स्वतन्त्र, युवाहरूले भुल्न थाले आफ्नो देशको मन्त्र। आफ्नो देशको माया छैन अर्को देशलाई श्रम, कति साह्रो कठोर भएको युवाहरूको मन। आफ्नी आमा रुवाएर अरूलाई रिझाउन, किन रहर लाग्यो होला बिरानो माटो भिजाउन।
नमस्कार सबैलाई, म कोड नम्बर 11। मेरो कविताको शीर्षक रहेको छ आदिकवि भानुभक्त आचार्य। असार 29मा जन्मे आदिकवि भानुभक्त, पायौँ शिक्षा र संस्कार, भयौँ हामी उनका भक्त। पायौँ शिक्षा र संस्कार, भयौँ हामी उनका भक्त। नेपालभरिका प्रख्यात कवि हुन् उनी, नेपालभरिका प्रख्यात कवि हुन् उनी, रामायणलाई अनुवाद गर्ने आदि कवि हुन् उनी। बाँच्ने छन् नेपालीहरू उनकै कृति जोगाई, राख्नेछौँ उनका कृति कहिले नगुमाई, राख्नेछौँ उनका कृति कहिले नगुमाई। अमर छन् उनी कसैले बिर्सन नसक्ने, अमर छन् उनी कसैले बिर्सन नसक्ने, नेपाली भाषाको एकीकरण गर्ने गुण कहिले नमर्ने। नेपाली साहित्यमा नयाँ ज्योति बाले उनले, सबै नेपालीहरूलाई असल मार्ग देखाए उनले, सबै नेपालीहरूलाई असल मार्ग देखाए उनले।
दरिद्र घरमा जन्मेका एक दिन भेटे घाँसीलाई, दरिद्र घरमा जन्मेका एक दिन भेटे घाँसीलाई, अमर बन्न सफल भए उनैबाट प्रेरणा पाई। मेटेर नमेटिने योगदान दिएर गए उनले, सबैको हृदयमा बसी प्रसिद्ध बनिरहे अहिले, सबैको हृदयमा बसी प्रसिद्ध बनिरहे अहिले। मन प्रफुल्लित हुन्छ भानुभक्तको कविता सुनि, मन प्रफुल्लित हुन्छ भानुभक्तको कविता सुनि, उनको योगदानले बनाउँछ पवित्र हाम्रो जन्मभूमि, उनको योगदानले बनाउँछ पवित्र हाम्रो जन्मभूमि। अमरत्व प्राप्त गर्न हतियार नबनाऊ साथी, अमरत्व प्राप्त गर्न हतियार नबनाऊ साथी, कलम चलाउने हातले हिंसा ननिम्त्याउ मानव जाति, कलम चलाउने हातले हिंसा ननिम्त्याउ मानव जाति। नारी भई जन्मेकी तिमी वधु शिक्षा पढी हेर, नारी भई जन्मेकी तिमी वधु शिक्षा पढी हेर, त्याग र समर्पणको निम्ति सीता भन्ने मेरो रामायणलाई ग्रहण गर, सीता भन्ने मेरो रामायणलाई ग्रहण गर। धन्यवाद।
नमस्कार सम्पूर्णमा। कोड नम्बर 12बाट स्वीकार्नुहोस् न्यानो अभिवादन। मेरो कविताको शीर्षक रहेको छ भानुको जयन्ती। भानुको बास जहाँ छ प्रकाश छ त्यहाँ सधैँ, भानुको बास जहाँ प्रकाश छ त्यहाँ सधैँ, तिम्रो जस गाउँछ धरती र आकाश सधैँ, धरती र आकाश सधैँ। हामीलाई ज्ञान दिन आए जस्तो भानु तपाईँ, हामीलाई ज्ञान दिन आए जस्तो भानु तपाईँ, भानु जयन्तीमा वन्दना गरौँ हामी सबै, भानु जयन्तीमा वन्दना गरौँ हामी सबै। श्री भानुको तेजले जगत भयो उज्यालो, श्री भानुको तेजले जगत भयो उज्यालो, तिम्रो प्रकाशले नै अन्धकार भयो टाढा टाढा। तिमीलाई नमन गर्छौ हामी सबैजनाले, तिमीलाई नमन गर्छौ हामी सबैजनाले, भानु जयन्तीको शुभ दिन हर्षित भई मतले, हर्षित भई मतले। तिम्रो किरणले गर्दा हर्षित हुन्छ यो मन, तिम्रो किरणले गर्दा हर्षित हुन्छ यो मन, तिम्रो प्रकाशले नै सधैँ हुन्छ उज्यालो बन, उज्यालो बन। श्री भानु तपाईँलाई कोटी कोटी प्रणाम छ, श्री भानु तपाईँलाई कोटी कोटी प्रणाम छ। जयन्तीको अवसरमा हर्षित हाम्रो गान छ, हर्षित हाम्रो गान छ। सूर्यको तेजले नै, सूर्यको तेजले नै बल दिन्छ यो जीवन, सूर्यको तेजले नै बल दिन्छ यो जीवन, तिमी बिना यो सारा अन्धकारमा हराउँछ, अन्धकारमा हराउँछ। भानु जयन्तीको दिन, भानु जयन्तीको दिन मनमा खुसी आउँछ, खुसी आउँछ। श्री भानुको नाममा उज्यालो यो छाउँछ, उज्यालो यो छाउँछ। धन्यवाद, शुभ दिन।
नमस्कार, म कोड नम्बर 13। मेरो कविताको शीर्षक रहेको छ मेरो देश र मेरो कविता यसरी सुरु हुन्छ। हिमाल हो शिर मेरो पहाड हो छाती, हिमाल हो शिर मेरो पहाड हो छाती, जीवन बाँच्न सिकाउने तराई मेरो साथी, जीवन बाँच्न सिकाउने तराई मेरो साथी। बाँसुरीको धुन मनमा डाफे मुनाल वनमा, बाँसुरीको धुन मनमा डाफे मुनाल वनमा, सगरमाथा मेरै देशमा एकता छ जन्मा, सगरमाथा मेरै देशमा एकता छ जन्मा। लाली गुराँस सयपत्री सुना थरी धुपी, लाली गुराँस सयपत्री सुना थरी धुपी, सय थरी जात जाति भाषा बहुरूपी, सय थरी जात जाति भाषा बहुरूपी। गण्डकी र कर्णाली ती कोशी सुसाउछिन्, गण्डकी र कर्णाली ती कोशी सुसाउछिन्, जडीबुटी रानी वनमा धरती रसाउछिन्, जडीबुटी रानी वनमा धरती रसाउछिन्। चन्द्र सूर्य ध्वजा मेरो सधैँ बाँचिरहोस्, चन्द्र सूर्य ध्वजा मेरो सधैँ बाँचिरहोस्, पञ्चे बाजा झ्याइ झ्याइ बजुन मजुर नाचिरहोस्, पञ्चे बाजा झ्याइ झ्याइ बजुन मजुर नाचिरहोस्। दौरा सुरुवाल गुन्यो चोली पटुकीको भेष छ, दौरा सुरुवाल गुन्यो चोली पटुकीको भेष छ, स्वर्गभन्दा प्यारो एउटै नेपाल मेरो देश छ, स्वर्गभन्दा प्यारो एउटै नेपाल मेरो देश छ।
धन्यवाद।
सबैलाई मेरो नमस्कार। मेरो कोड नम्बर रहेको छ 14 र मेरो कविताको शीर्षक रहेको छ मेरी प्यारी आमा। मेरी प्यारी आमा, संसारकै सबैभन्दा प्यारी आमा, सानैदेखि माया गरी हुर्कायौ तिमीले, मलाई मात्र होइन सारा परिवारलाई पाल्यौ तिमीले। आफ्नो हत्केलामा लगाउन चुरा पनि नकिनी हाम्रो लागि नयाँ लुगा किन्यौ तिमीले। आफ्नो सन्तानले आफू जस्तो दुःख नपाओस् भनी ऋण लिएर भए पनि पढायौ तिमीले। हाम्रा पढाइका निम्ति गाउँघर छाडी सहरमा कोठा भाडा तिरी सहरकै स्कुलमा पढायौ तिमीले। जब गलत बाटोमा जान लाग्दा ठिक बाटोमा डोर्यायौ तिमीले। दिदी भाइ बहिनी र मेरो पेट भर्न मरिमेटी पैसा कमायौ तिमीले। हाम्रा खुसीका लागि आफ्नो व्यवस्था गरी सारा जीवन समर्पण गर्यौ तिमीले। हाम्रो हत्केलामा दुःखको खरोच नआओस् भनी आफ्नो हातमा ठेला उठाई हुर्कायौ तिमीले। ए मेरी आमा, कति दुःख गर्छौ तिमी, 9 महिनासम्म कोखमा राखी यस संसारमा भित्रायौ तिमीले। हाम्रा पढाइका लागि ऋणको भार आफ्नो माथमा बोकी, हाम्रा पालन पोषणका जिम्मेवारी आफ्ना काँधमा बोकी, आफ्नो जीवनमा दुःखका सङ्घार आए तापनि हामीसँग जीवन बितायौ तिमीले। तिम्रो यो मायाको आभार अब म चुकाउने छु आमा। जसरी सुखमा हामीलाई पाल्यौ तिमीले, त्यसरी नै म पनि सुखमा पाल्नेछु तिमीलाई। त्यसैले अब तिमी आफ्नो चाहना नदबाऊ, पुरा गरिदिन्छु म तिम्रा सबै इच्छा। मेरी आमा, सबैभन्दा प्यारी आमा। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ भानु तिमी पुनः आउनु छ। भानु तिमी पुनः आउनु छ, रामायणलाई भाका हालेर गाउनु छ। भानु तिमी पुनः आउनु छ, रामायणलाई भाका हालेर गाउनु छ। यहाँ चुदी बेसी एक्लै परेछन्, यहाँ चुदी बेसी एक्लै परेछन्, घाँसीले घाँस काट्ने काल्ला झरेछन्। भानु तिमी पुनः आउनु छ। तिमी बिना बिचल्लीमा छ नेपाली भाषा, तिमी बिना बिचल्लीमा छ नेपाली भाषा। तिम्रै कविता र रामायणप्रति हाम्रो ठुलो अभिलाषा। तर आज यी सबै मिथ्या भएछन्, युवा जोस जाँगर पराई भएछन्। भानु तिमी पुनः आउनु छ, भानु तिमी पुनः आउनु छ। न त भाषा शुद्ध छन् यहाँ, न त शुद्ध छन् नेपाली भेष। आजकल कान्तिपुर नगरीको छुट्टै छ परिवेश, आजकल कान्तिपुर नगरीको छुट्टै छ परिवेश। यहाँ लोक भाकाको सट्टा अङ्ग्रेजी गीत गुन्जिन्छन्, यहाँ लोक भाकाको सट्टा अङ्ग्रेजी गीत गुन्जिन्छन्। भानु तिमी पुनः आउनु छ। घाँसीको कुवामा पानी होइन, घाँसमाथि भ्यागुता जागिरहेछ। घाँसीको कुवामा पानी होइन, घाँसमाथि भ्यागुता जागिरहेछ। नेपाली पसिना विदेशमा भागिरहेछ। आजकल यहाँ शून्यमाथि शून्य भई चेतना हराइरहेछ। संस्कार संस्कृति चिच्याई चिच्याई कराइरहेछ। भानु तिमी पुनः आउनु छ। न त तनहुँ पहिले जस्तो पवित्र छ, न त तनहुँ पहिले जस्तो पवित्र छ। तिम्रो भाषाको गन्ध आज खै, तिम्रो भाषाको गन्ध आज खै कता हराइरहेछ। घाँसीको आत्माले वीरहरूको भाका गाइरहेछ, घाँसीको आत्माले वीरहरूको भाका गाइरहेछ। तिम्रो शालिग अगाडि डोजर धाइरहेछ। भानु तिमी पुनः आउनु छ। मनुवालाई बाटो साँगुरो भए रे, मनुवालाई बाटो साँगुरो भए रे, तिम्रो शालिगले समस्या गर्यो रे। विकासको नाउँमा विनाश पछि पछि आउँदैछ। यसैको साथ घाँसीको विनाश हुँदैछ। भानु तिमी पुनः आउनु छ। पवित्र बागमती नदीमा फोहोरको वृष्टि भइरहेछ, पवित्र बागमती नदीमा फोहोरको वृष्टि भइरहेछ। जलको सट्टा मलमूत्र बगिरहेछ। त्यसैले पीडाको पोका ठुलै छन् नदीसँग, त्यसैले पीडाको पोका ठुलै छन् नदीसँग। सहरको नाउँमा राजनीति भइरहेछ। अन्धकार क्षितिजमा नेपालीको पीडा कराइरहेछ। भानु तिमी पुनः आउनु छ, भानु तिमी पुनः आउनु छ। काठमाडौँलाई कान्तिपुरी नगरी बनाउनु छ। तिम्रो छटपटाइरहेको भाषामा आफ्नोपन ल्याउनु छ। कुना र कन्दरामा सयौँ कैयौँ, कुना र कन्दरामा सयौँ कैयौँ घाँसी जमाउनु छ। भानु तिमी पुनः आउनु छ, भानु तिमी पुनः आउनु छ। धन्यवाद।
म कोड नम्बर 16 हो र मेरो कविताको शीर्षक रहेको छ अवश्य आउनेछु आमा। आँखाहरूमा सपनाको बगैँचा फुलाएर सुन्दर भविष्यको खोजी गर्दै अनुपम रहरको विमान चढेर छोडे आफ्नो मुटुभन्दा प्यारो जन्मभूमिलाई गोलीले बन्दुक छोडे झैँ।
हिमालको छाना मुनि, पहाडको काखमा, तराईको मैदानमा पाङ्रा गुडाउँदै घुम्थे आमाको वरिपरि सानोमा। पाङ्ग्रोको घुमाइ जस्तै आज मेरो समय चक्र घुमेछ। यही समय चक्रमा पिल्सिएर, दबिएर, थिचिएर छोड्न पुगे आमाको काख। सम्झना आउँछ त्यो डल्ले खोलाको, सम्झना आउँछ त्यो डल्ले खोलाको। डल्ले खोला झै मेरो उमेर पनि निरर्थक बगेर सकियो यो पराई भूमिमा। डल्ले खोला झै मेरो उमेर पनि निरर्थक बगेर सकियो यो पराई भूमिमा। उज्यालोको खोजीमा भौतारिँदै, उज्यालोको खोजीमा भौतारिँदै, किरा टुकीको उज्यालोमा फसे झै फस्न पुगे अन्धकारको दलदलमा, फस्न पुगे अन्धकारको दलदलमा। यही दलदलबाट सम्झिन्छु, यही दलदलबाट सम्झिन्छु, पसिना नपाएर कठ्याङ्ग्रिँदै गएका सुन फल्ने जमिनलाई, भिरमा खेर गएका लाली गुराँसलाई, भारतवर्ष सिन्चित गर्न पुग्ने नदी नालालाई।
कोड नम्बर रहेको छ 17 र मेरो कविताको शीर्षक छ जालझेल धेरै बुन्छन्। प्रगतिदेखि रिस गर्ने दुनियाँमा हजार हुन्छन्, चरित्रमा दाग लाउन जालझेल धेरै बुन्छन्। शत्रु खोज्न टाढा नजाऊ, शत्रु सबै आफ्नै हुन्छन्, कुरा काट्ने सुकुल गुन्द्री ताना लगाई आफै बुन्छन्। उन्नतिदेखि तर्सिने प्रतिद्वन्द्वी आफ्नै हुन्छन्, रुख चढाई फेद ढाल्ने अन्याय नीति नै हुन्छन्। हाँस्ने नाच्ने परिवेशमा रमाउने थोरै हुन्छन्, जालझेल र कुविचारलाई हुर्काउने नीति नै हुन्छन्। उचाल्ने र पछार्ने यस्तै खाले खेल बुन्छन्, रिस र डाहा गरी गरी विश्वव्यापी शिखर चुम्छन्।
नमस्ते सबैजनालाई। म कोड नम्बर 18 र मेरो कविताको शीर्षक रहेको छ उज्जवल भविष्यको खोजी। माहुरी जस्तै परिश्रमी मेरी आमा, माहुरी जस्तै परिश्रमी मेरी आमा आधा रातमा बिउजिएर हिँड्छिन्। उनले जस्तै दुःख त गर्न सकु, उनले जस्तै दुःख त गर्न सकु, तर कष्ट चाहिँ भोग्नु नपरोस् भनेर ती सपनाहरू पुरा गर्नकै लागि भनेर म हिँडिरहेकी छु। म हिँडिरहेकी छु एक अथकित यात्री झैँ, म बगिरहेकी छु एक अविरल नदी झैँ, आकाशका गतिविहीन बादल झैँ म चलिरहेकी छु। थाहा छैन म कहाँ पुग्छु, थाहा छैन म कहाँ पुग्छु, भानु र चाँद झैँ चम्कन्छु या मोमबत्ती र ढेब्री भएर निप्छु यो उज्जवल भविष्यको खोजीमा। यो सहर यो मान्छेहरूको भिड, यो सहर यो मान्छेहरूको भिड, सपना बोकेका सपनाहीनहरूको गन्तव्य। म यिनीहरू बिचमै छु, म यिनीहरू बिचमै छु, आफ्नी आमाको छिन्न लागेको आशाको प्यान्द्रो बोकेर। एक मृगको पाठो घाँसे मैदानमा हराए जसरी म पनि यो सहरमा हराएकी छु मेरो उज्जवल भविष्यको खोजीमा।
मेरो कविताको शीर्षक रहेको छ भानुभक्त। भानुभक्त तिमी नेपालीहरूका साहित्यको ज्योति हौ, नेपाली जगका ती काव्यहरूमा टल्किएका मोती हौ, नेपाली जगका ती काव्यहरूमा टल्किएका मोती हौ। मिठा शब्द भरी लेखेर छाडेका भक्तमाला विचित्र, धारा काव्य बगाई विधिवश पुग्यो स्वर्गको द्वारभित्र, धारा काव्य बगाई विधिवश पुग्यो स्वर्गको द्वारभित्र। मैले गर्छु पुकार हे फेरि पनि फर्केर आऊ भने, चुदिरङ्गा नेपाली जननीको प्रकाश उज्यालो बने, चुदिरङ्गा नेपाली जननीको प्रकाश उज्यालो बने। चिर्दै कालो अँध्यारो सब बिच यहाँ चेतना हर्नलाई, गाउँ बेसी समेटीहरू अझ धेरै योजना गर्नलाई, गाउँ बेसी समेटीहरू अझ धेरै योजना गर्नलाई।
नमस्कार, म कोड नम्बर 20 एउटा छोटो कविता लिएर उपस्थित भएकी छु र मेरो कविताको शीर्षक रहेको छ भानु तिम्रो सम्झनामा। असारको 29मा जन्म भयो तिम्रो, संस्कृत र नेपालीको ज्ञान थियो राम्रो, घरमा नै भयो तिम्रो औपचारिक शिक्षा, समाजमा दिएका थियौ नीतिका ती दीक्षा, समाजमा दिएका।
को भण्डार भर्न गर्यौ नि सञ्चय। धर्मवती तिम्री आमा कति भाग्यमानी, नेपाल भारत दुवैतिर आदि कवि ठानी, नेपाल भारत दुवैतिर आदि कवि ठानी। नेपालीको जनजिब्रोमा भाषाको स्वाद चखाई, जनताले गाउँथे श्लोक रामायण रमाई। 3 दर्जन भन्दा बढी फुटकर छन् रचना, आदि कवि बन्नलाई घाँसी हुन् प्रेरणा, आदि कवि बन्नलाई घाँसी हुन् प्रेरणा। भारतीय नेपालीले दिए शिरको ताज, विभूति हौ भानु अमर राज सबैमा छ। स्मारक ग्रन्थ लेखे सूर्य विक्रमजीले, भाषा भाषी संस्कृतिलाई जोडे नि भानुले, भाषा भाषी संस्कृतिलाई जोडे नि भानुले। सरल भाषा शैली अनि मधुर छ श्लोक, साँझ बिहान हर पल भजन गाउँछन् लोक। प्रखर कवि भयौ तिमी राम भक्ति धारा, माङ्गलिक कार्य मानि गाउँछन् श्लोक सारा, माङ्गलिक कार्य मानि गाउँछन् श्लोक सारा। प्राथमिक कालका तिमी अगुवा नै थियौ, शिक्षाले नै चिरनिद्रा अन्धकारलाई चिर्यौ। सबै हाम्रा नेपालीलाई एउटै सूत्र बाँधी, श्रद्धा सुमन सम्झनाको आउँदैछ आधी, श्रद्धा सुमन सम्झनाको आउँदैछ आधी। धन्यवाद।
नमस्कार यहाँहरू सम्पूर्णमा। म कोड नम्बर 21 र मेरो कविताको शीर्षक रहेको छ मेरो नेपाल र म। मनको कन्दराबाट ध्वनि एक आयो, नौलो तरङ्गले हृदयमा खुसी छायो। सच्चा मानिसको खोजीमा म लागि परे, मनको मधुर आवाज निरमसरे। मित्र कसैलाई देख्दिन यो जगतमा, शत्रु सोचौँ म किन अरूलाई फगतमा। विचित्र भित्र सुन्दर खोज्छु एक चित्र, वेश संस्कार अझै जीवित छ म भित्र। सत्य निष्ठा र निश्चलता मेरो संस्कार, नेपालीपनले लिँदैछ म भित्र आकार। संसार माझ उच्च छ सधैँ हाम्रो शान, नेपाली हामी नै हौ स्वाधीनको पहिचान। हिम श्रृङ्खला सरी उच्च मस्तक मेरो, गोर्खाली शान छ वीरताको सेरोफेरो। झरना झैँ निश्चल चञ्चल मुटु मेरो, लक्ष्य मेरो रक्षा गर्नु सिमानाको घेरो।
नमस्कार सम्पूर्णमा, म कोड नम्बर 22 र मेरो कविताको शीर्षक रहेको छ प्रकृति। सुन्दर सुशील प्रकृति मेरी, सुन्दर सुशील प्रकृति मेरी, किन दूषित भयौ तिमी? तिमीलाई के सोधु म, हामी मानिसकै कारण दूषित भयौ तिमी, हामी मानिसकै कारण दूषित भयौ तिमी। हेरिरहँ जे लाग्ने नदी नाला हिमाल पहाडमा, हेरिरहँ जे लाग्ने नदी नाला हिमाल पहाडमा, रमाउँदै खेल्न कसलाई मन लाग्दैन र, रमाउँदै खेल्न कसलाई मन लाग्दैन र। तर प्रकृतिका ती सुन्दर अङ्गहरूमा आफैले नै फोहोर फाली, तर प्रकृतिका ती सुन्दर अङ्गहरूमा आफैले नै फोहोर फाली, छी कस्तो गनायो भनी कसले भन्दैन र महोदय, कसले भन्दैन र। सफा प्रकृति हामी आफैलाई चाहिने, सफा प्रकृति हामी आफैलाई चाहिने, तर फोहोर नफाल भन्दा हामी किन नमान्ने, तर फोहोर नफाल भन्दा हामी किन नमान्ने। सबैले सोच्ने म एकले फोहोर नगरे के नै होला र, सबैले सोच्ने म एकले फोहोर नगरे के नै होला र, तर तिमी एकले फोहोर गर्न छाडिदिए अरूको सोच पनि कसो परिवर्तन नहोला र, अरूको सोच पनि कसो परिवर्तन नहोला र। प्रकृति नष्ट गरेर, प्रकृति नष्ट गरेर हामी मानिसले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछौँ, हामी मानिसले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछौँ।
म कोड नम्बर 23बाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
मेरो कविताको शीर्षक छ अजम्बरी नाता। आमा हुन् जननी स्रष्टा जन्माउनी, हजुरबा उनका गुरु, ब्राह्मणका कुलका फुल झैँ फुलेका, घरबाट शिक्षा सुरु। बाबाको मायामा शीतल छायामा खेल्दै हुर्केका उनी, संस्कार घरको ममता सबको शान्त संयम र गुणी। तनहुँ घरका आचार्य थरका चुँदी रङ्घा त्यो गाउँ, जन्मिए शिशु एक वर्षात ऋतुमा भानु हो जसको नाउँ। साक्षी छन् इतिहास आख्यान कविता भागवत माला र गीता, वरेण्य व्यक्तित्व आदि कवि उनी रामायणका पिता। चाहना मनको बाटो थियो वनको प्यासी ती आत्माहरू, घाँसीका प्रेरणा पाएर भानुले फुराए श्लोक अरू। कृतिहरू कति सृजनामा अति फुटकर कविता पनि, चिनिन्छ जगतमा नेपाली रगतमा प्रख्यात आदि कवि। धेरै छन् उनका प्रशंसा गुणका प्रश्नोत्तर भक्तमाला, ज्ञानी पुरुष उनी सरल स्वभावका नेपाली भक्ति धारा। सरल भाषा शैली शिष्ट कलाका आदि कवि इछिया, सदैव अजर अमर रहने योगदान यिनले दिया।
मेरो कविताको शीर्षक रहेको छ नेपाल र यो शार्दुल विक्रीडित छन्दमा रहेको छ। मेरो कविता यसरी सुरु हुन्छ। नेपाली किन लड्दछौ दिनदिनै राखेर दुर्भावना, आफैमा झगडा गरी तल गयो नेपालको त्यो पना। सक्छौ देश विकास गर्नु नसके लागेर बस्नु चुप, यस्तो चाल सुधार्नु पर्छ नभए हामी सधैँ नाजुक। हाम्रो संस्कृति सभ्यता पर भयो खै प्रेम कसमा छ र, सारा मानिस स्वार्थमा डुबी गए कसको गरौँ खै भर। गर्छौ आशा पर हे मनुज हो त्यागेर सद्भावना, यो नेपाल बचाउने यदि भए आऊ गरौँ सामना।
आज काठमाडौँ नेसनल प्याप्सनले आयोजना गरेको कविता वाचन प्रतियोगितामा भानुभक्तकै शीर्षकमा मैले कविता रचना गरेकी छु र यस कविताको विशेषता मैले कविताको शीर्षकको प्रत्येक अक्षरबाट कविताको हरफ रचना गरेकी छु र मेरो कविताको शीर्षक रहेको छ आदिकवि भानुभक्त आचार्य अमर हुन्। आ आदित्य झैँ तेज बोकिकन उदाए जगमा जब, दिक्पाल झैँ चारै दिशा बीच रही फैलायो कृति तब, दिक्पाल झैँ चारै दिशा बीच रही फैलायो कृति तब। क कर्मयोगको मार्गदर्शन गर्दै लेख्यौ रामायण नि। बी विषय वासना देखिरही पर पर तर्छन् कि भक्त भनी, विषय वासना देखिरही पर पर तर्छन् कि भक्त भनी। भावमा हुन्छ भगवान जुन हो हुँदैन अभाव बीच। नुन झैँ सारो हुन्छ भक्ति रसको सत्य नै सबै चिज, नुन झैँ सारो हुन्छ भक्ति रसको सत्य नै सबै चिज। भरतले चाहिँ गर्नु भक्ति नगदा लगाई मन सत्यमा। त रक्त नबगाऊ हिंसा सोही हो नलगाऊ मन हत्यामा, रक्त नबगाऊ हिंसा सोही हो नलगाऊ मन हत्यामा। आचरण गर शुद्ध व्यवहार बीच नफस कुनै बखत। चाहना त्यागी बढो अब अघि सुन्दर लाग्छ यो जगत, चाहना त्यागी बढो अब अघि सुन्दर लाग्छ यो जगत।
मेरो कविताको शीर्षक रहेको छ भानु तिम्रो सम्झनामा। नेपाली भाषामा सजिलै कलम चलाई, नेपाली भाषामा सजिलै कलम चलाई, नेपाली साहित्यलाई ठुलो योगदान पुर्याई आफ्नो जीवनमा सफल बने उनी, जो हुन् आदि कवि भानुभक्त साहित्यका धनी, जो हुन् आदिकवि भानुभक्त साहित्यका धनी। आफ्नो सरल भाषामा गरे रामायणको उल्लेख, आफ्नो सरल भाषामा गरे रामायणको उल्लेख, दिए अपूर्ण योगदानद्वारा आफ्नो लेख, दिए अपूर्ण योगदानद्वारा आफ्नो लेख। उनको लेखमा क्लिष्टता आडम्बरी छैन, उनको नाम नसुन्ने कुनै नेपाली छैन, उनको नाम नसुन्ने कुनै नेपाली छैन। पाए उनले मिठो रस चरा चुरुङ्गीको भाकामा, पाए उनले मिठो रस चरा चुरुङ्गीको भाकामा, पाए उनले स्वच्छता बसी हिमालको काखमा, पाए उनले स्वच्छता बसी हिमालको काखमा।
मेरो कविताको शीर्षक छ खै एकताको बल। ईर्ष्या प्राण सरी अमूल्य गहना ठान्दैछ यो मानिस, मान्छे धूर्त हुँदै गयो पतन भो पार्दैन ठुलो शिर। खोला बग्दछ नित्य सिन्धुतिर नै बग्दैन डाँडातिर, खै विश्वास मनुष्यको निभमा खै एकताको बल। बास्ना दिन्छ सुगन्ध पुष्प रहले गर्दैन अल्छी तर, कालो बादल त्यो घुमेर नभमा पार्दछ पानी अझ। आफ्नो धर्म बिराउँदैन रविले पानी धरा झलझल, खै उत्साह मनुष्यको निभमा खै एकताको बल। मौरी भर्दछ घार नित्य महले खाली छ हाम्रो घर, लिन्छौ फेरि त्यही उदाहरणमा हामी स्वयं आखिर। जस्तै एक थुकी सुकी सय थुकी खोला झै कलकल, खै आवाज मनुष्यको निवहमा खै एकताको बल।
नमस्कार सबैलाई, म कोड नम्बर 28 र मेरो कविताको शीर्षक रहेको छ देश नबेच। पैसामा अनमोल जीवन सबै बेचेर खाए पनि मेरो देश नबेच एक रति नै इन्द्रत्व पाए पनि। यो माटो मुटु हो म लिन्छु ममता सङ्कष्ट खाए पनि मेरो देश म भित्र खोज्दछु सधैँ धरती डुबाए पनि। लाठीका भरमा निरन्तर अझै सत्ता समाए पनि भ्रष्टाचार गरेर खिचोहरू झैँ पैसा कमाए पनि। नेता भइकन सार्वभौम जनता सम्पूर्ण ढाटेर त्यो बाचा बन्धन संविधान सबको विश्वास काटेर यो। आमाको मुटुमा नठोक कसिला तिखा फलामे किला, घाती त्यो व्यवहारबाट जनता बन्छन् स्वयं पेचिला। नारा भाषण मान उनका अरूले बाधा पुर्याए पनि रुनको किन हुँदैन रक्षक भई यो देशको कोही पनि। आफ्नो मित्र भनेर बोल्न नसकी लाचार आफै बनी अर्कालाई दिन्न देश जननी काटेर कहिल्यै पनि। आफ्नो स्थान भुलेर अन्य पथमा आकृष्ट बन्दै गए आफैमा समानता अहमता पालेर बस्ने भए। त्यो हो दानवता उजन्ड तरिका धिक्कारु हो जीवन। नेता बन्न हुँदैन देश गरिमा बोक्नै नसक्ने जन। नेता बन्न हुँदैन देश गरिमा बोक्नै नसक्ने जन। धन्यवाद, जय नेपाल।
नमस्कार सम्पूर्णलाई, मेरो कोड नम्बर रहेको छ 29 र मेरो यस गद्य कविताको शीर्षक हो भानु तिमी।
अगाडि सुन्दर फाँट, पछाडि डिही परेको हरियाली डाँडा, जहाँ फुसले छाएको घुमाउने सुन्दर घर। 18औं शताब्दीमा यस धरतीमा पदार्पण भएको स्थल जुधीडङ्गा। नेपाली साहित्यका प्रथम कवि तिमी भानुभक्त, नेपाली साहित्यका प्रथम कवि तिमी भानुभक्त। मोतीराम भट्टसँग प्रत्यक्ष सम्बन्ध गाँसिएको मोतीले नै अमर बनाएका भाषिक एकीकरणकर्ता तिमी भानुभक्त, भाषिक एकीकरणकर्ता तिमी भानुभक्त। रामायणलाई नेपालीमा अनुवाद गरी विभिन्न छन्दमा कविता लेख्ने ग्रामीण क्षेत्रका अशिक्षित मानवलाई रामायणको रसास्वादन गराई नेपाली साहित्यमा प्रथम कवि बन्न पुग्ने तिमी भानुभक्त, नेपाली साहित्यमा प्रथम कवि बन्न पुगेका तिमी भानुभक्त।
नमस्कार सम्पूर्ण महानुभावहरूलाई। आज म यस कविता वाचन प्रतियोगितामा नेपाली युवालाई एक आग्रह कविता वाचन गर्नेछु र मेरो कविता यस प्रकार सुरु हुन्छ। जन्मेर युवा पवित्र भूमि नेपालको माटोमा, टुहुरो बनी लाग्दैछौ विदेश श्रमको खाँचोमा। अमूल्य छ यो श्रमको शक्ति बेच्दैछन् विदेश, पौरखी हात नझुकी शिर नखाई हरेस। गुमायो सारा देशले आज युवाको पसिना, ती पाखाबारी उराठ होलान् श्रमको खाँचोमा। वीरको गाथा त्यो तातो रगत नखुल्छ युवाले, अँध्यारो रात दियालो बल्छ जागर जोसले। रुँदैछिन् आशा नदेखी आज प्रकृति गौरव, फल्दैन मोती नपुगेसम्म त्यो आफ्नै पौरख। उदाउँछ भोलि त्यो नयाँ दिन सुनौलो बिहानी, हृदय जली नबनोस् देश आँसुको कहानी। नहट पछि हे युवा शक्ति जोगाउ राष्ट्रलाई, बलेको दियो आशाको फुल मासेनी भ्रष्ट भई। घाम र छाया बिचमा फुल्ने सुन्दर फुलबारी, विश्वको सामु चिनाउँदैछ चारढोका उघारी। विश्वको सामु चिनाउँदैछ चारढोका उघारी। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो कोड नम्बर 31 हो र मेरो कविताको शीर्षक रहेको छ म फर्केबा। चिसो लाग्यो मरण समनै भुनी बाबै मलाई, तातो पानी पनि दिन घरै छैनन् कोही पराई। पर्खी पर्खी थकित हुन गई जिउ पुरै गलायो, पिँढी पिरका कठोर हुन गई काख सधैँ जलायो। कोशी काली सबतिर अहो दृष्टि मेरो गराई, बाबा आमा पर पर भयो भूमि भयो पराई। माटो रोयो जान जान यहाँ वज्र पर्यो सबैमा, रोक्ने कोही छ भने कहाँ आँसु झर्यो बनैमा। यो धरतीमा अमर जनको टोब ताजा बसेको, ती शिलामा अथक पदको जाल आज खसेको। कुर्दा कुर्दै पर परतिरै चन्द्रको ज्योति खस्यो, साना साना कण मनभरि देशभित्रै त बस्यो।
आज म यहाँहरूको माझ तुलो र देश भन्ने शीर्षकमा एउटा कविता वाचन गर्न गइरहेको छु र यो कविता यस प्रकारको छ। घाम भएको देश हेर्ने उज्यालोको सपना आँखामा छ्यापेर शहीद भए उनीहरू। हत्केलामा देश कोरेर छ्यान्द्रा भएको स्वाभिमान उठ्न खोज्दा निर्घात पछारिन खोजेको आभास बोकेर दो छायामा उभिएको छ वर्तमान फेरि अर्कोपल्ट। को कसका लागि उठ्यो, को कसका लागि लड्यो, को कसका लागि मर्यो, यो प्रश्नै पनि होइन, यो केवल पीडा हो। देश, तुलो र सपनाहरू, आँखा, आत्मा र अनिर्णयहरू, देउता, प्राणीका ताउका र मन्दिरहरू, माटो, शरणार्थी गीत र जीवनहरू, भजन, स्वस्ति र स्वाभिमानहरू, असन्तुलित बिसौनी र तिरस्कारहरू। आँखामा उज्यालो बालेर हेर्ने बालकले घामसँगै सोध्छ, मलाई अलिकति बल देऊ न भगवान, आँखाको तुवालो हटाएर मेरो देश हेर्छु। धन्यवाद।
र मेरो कविताको शीर्षक छ
अमर व्यक्ति। देखिरहेछु लगेको लास आज, देखिरहेछु लगेको लास आज, सुनिरहेछु मानिसहरूको चित्कार आज, हिँडिरहेछु खाली खुट्टा मसानतर्फ, काठको आवरणमा सुतिरहेको लास हेरिरहेछु र डुबिरहेछु, सुक्क सुक्क गर्दै हिँडिरहेछु। एक छेउमा उभिएको छु, आँखाले पनि के दृश्य हेर्नु परेछ आज। अनि के भयो भन्नुहुन्छ भने, अनि त के भयो भन्नुहुन्छ भने, बिस्तारै आगो जल्दै गयो, बिस्तारै आगो जल्दै गयो, शरीरलाई छोयो र खरानी बन्यो, अनि उडेर गयो र मन आकुल व्याकुल भयो, र मन आकुल व्याकुल भयो। मानिसहरू आइरहेका छन् घरतर्फ, मानिसहरू आइरहेका छन् घरतर्फ, सम्झिरहेका छन् मरेको मान्छेको योगदान आज, सम्झिरहेका छन् मरेको मानिसको योगदान आज।
अब हामी यो सान्त्वनाबाट सुरु गर्दैछौँ।
म अगाडि नाम पनि बोलाउनेछु र सँगसँगै कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सभापतिज्यूहरूले उठेर साथ दिनुहुनेछ र पुरस्कार अर्पण पनि गर्नुहुनेछ। त्यो व्यवस्था मिलाइदिनुको लागि म सभापतिज्यूलाई अनुरोध गर्दै म रिजल्टतर्फ प्रवेश गरेँ र म जसको नाम उच्चारण गर्छु यहाँहरू अगाडि आइदिन पनि सादर निवेदन गर्छु। सान्त्वना स्थान प्राप्त गर्नुभएको छ रिद्धि पौडेल। रिद्धि पौडेल। तर हामीले चाहिँ नाम उहाँहरूलाई दिएका होइनौँ, यो उहाँहरूले लेख्नु भएको हो। हामीले कोड नम्बर दिएका छौँ। मलाई त्यो कोड नम्बर भए सजिलो हुन्थ्यो। के थाहा न तलमाथि बनाइएको छ, हामीले भएको त हामीसँग हुनु पर्यो नि त। प्रथम के अरे प्रोत्साहन कोड नम्बर 28, कोड नम्बर 28, 115 अङ्क प्राप्त गर्नुभएको छ। यसै गरी अर्को प्रोत्साहन कोड नम्बर 8, आजकी छोरी शीर्षक कविता छ, उहाँले पनि 115 अङ्क नै प्राप्त गर्नुभएको छ। उपासना लामिछाने, उपासना लामिछाने। यसै गरी तृतीय स्थान प्राप्त गर्नुभएको छ मेरो देश शीर्षकको कविता, 116 अङ्क प्राप्त गर्नुभएको छ। Code number 13, code number 13, Suraksha Gurung. र तृतीय स्थान प्राप्त गर्नलाई क्यास प्राइज 2000 नगद पुरस्कार सहित उहाँले विजय प्राप्त गर्नुभएको छ। र द्वितीय स्थान प्राप्त गर्नुभएको छ नेपाली युवालाई एक आग्रह शीर्षकको कविता, जसले 118 अङ्क प्राप्त गर्नुभएको छ। र कोड नम्बर 30, कोड नम्बर 30, उहाँको नाम प्रयास पोखरेल। प्रयास राम्रै रहेछ, प्रयास अझ राम्रो गर्दै जाऊ, शुभकामना। र प्रथम स्थान प्राप्त गर्नुभएको छ, यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ, भानु तिमी पुनः आउनु छ शीर्षकको कविता।
हामीसँग यस कविता वाचन प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्न सक्नुभएको प्रतियोगी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग नै केही कुराकानी गरौँ। नमस्ते।
नमस्ते,
सर्वप्रथम यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको छोटो परिचय।
मेरो नाम
करुणा पाण्डे हो। म अर्किड पिपल सेकेन्डरी स्कुलमा अध्ययन गर्दैछु कक्षा 10मा।
हजुर, हजुरले यस्तो कविता वाचन प्रतियोगिता अरू साहित्यदेखि साहित्य सम्बन्धित प्रतियोगिताहरू पहिला पनि चलाउनुहुन्थ्यो कि अहिले मात्रै आएर भाग लिन सुरु गर्नुभएको?
म पहिला पनि एउटा कम्पिटिसनमा गएको थिएँ अनि यो चाहिँ मेरो सेकेन्ड कम्पिटिसन हो।
हजुर, हजुरले यो प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सक्नुभयो, हजुरलाई कस्तो लागिरहेको छ अहिले?
मलाई चाहिँ एकदम हर्षित खुसी फिल भइरहेको छ, आफूमाथि प्राउड नै फिल भइरहेको छ।
हजुर
अनि प्रथम स्थान पाउँछु जस्तो त्यो मनमा आशा थिएन, तर पाएँ।
हजुर,
यो सबै मेरै मेहनतले हो जस्तो लाग्छ। यति हो।
हजुरले आफ्नो यो सफलताको लागि अरू को को व्यक्तित्वलाई धन्यवाद दिन चाहनुहुन्छ?
मेरो सफलताको लागि त सर्वप्रथम म मेरो स्कुललाई धन्यवाद दिन्छु, प्रेम सरलाई धन्यवाद दिन्छु, एनपी सरलाई धन्यवाद दिन्छु अनि सम्पूर्ण शिक्षकहरूलाई धन्यवाद दिन्छु अनि आफूलाई पनि धन्यवाद नै दिन्छु।
हजुरलाई लाग्छ कि हजुरले साहित्य मात्रै होइन अरू अरू फिल्डहरूमा पनि यसरी गइराख्नुभयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
अरू फिल्डहरू मेनमा चाहिँ म डिबेटमा गएँ भने फर्स्ट इयर जितेर आउँछु भन्ने कन्फिडेन्स चाहिँ छ, ओन्ली फर डिबेटै, डिबेटमा।
हजुर, हजुरको फ्युचर एम के रहेको छ?
मेरो फ्युचर एम चाहिँ IT officer बन्ने रहेको छ अहिलेको लागि चाहिँ। अब पछि गएर चेन्ज भयो भने मलाई थाहा छैन।
हजुरको फ्युचरको लागि best wishes.
Thank you.
Thank you. अहिले हामीसँग यस कविता वाचन प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्न सफल भएको प्रतियोगी हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। सर्वप्रथम यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्ते,
हजुर नमस्ते, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम प्रयास पोखरेल हो। म चेल्सी वर्ल्ड स्कुलकोबाट प्रतिनिधित्व गरेर यो नेसनल प्याप्सनले आयोजना गरेको यो कविता वाचनमा एउटा नेपाली युवालाई एक आग्रह कविता लेखेर म यहाँ वाचन गरेर द्वितीय स्थान हासिल गर्न सफल भएको छु।
हजुरले यो प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्नुभयो, हजुरलाई कस्तो लागिरहेको छ अहिले?
मलाई अत्यन्तै खुसी र गर्वित लागिरहेछ। विशेष गरी मेरो स्कुललाई मप्रति धेरै गर्व हुनेछ र त्यस कारणले नै म धेरै खुसी छु।
हजुरलाई कुन कुरामा अलिक चुक्यो जसले गर्दा म प्रथम स्थान पाउन सकिनँ जस्तो लाग्छ?
मलाई मेरो कविता वाचनमा चुकेको कुराहरू भनेको म अलिक धेरै छिटो बोलेँ।
हजुर,
मलाई मेरो लय मिलिरहेको थियो तर म धेरै छिटो बोलेर मेरो त्यो अलिक त्यसले गर्दा मेरो अङ्क काटेको जस्तो लागिरहेछ। अरू त खासै केही लागेको छैन।
हजुरलाई लाग्छ कि हजुरले यो साहित्यमा संलग्न भएर अगाडि जानु नै हजुरलाई एउटा राम्रो डिसिजन हुन्छ?
मलाई लाग्छ त्यस्तो। साहित्य भनेको नेपालको एउटा ग्रोइङ प्रोफेसन हो।
हजुर,
नेपालको इतिहासदेखि साहित्य आएर नेपालको भविष्य साहित्यसँग जोडिएको छ। साहित्यसँग जोडिने भनेको एउटा हरेक नागरिकको एउटा गर्वको विषय हुन्छ। म पनि गर्व नै गर्छु।
हजुरलाई साहित्यमा अलिकति प्रोत्साहन गर्ने व्यक्तित्व को हुनुहुन्छ?
मलाई साहित्यमा प्रोत्साहन गर्ने मेरो विद्यालय हुन्छ, मेरा आमा बुबा भइसिन्छ, मेरा दिदीहरू मलाई एकदमै सपोर्ट गर्छिन्छ।
हजुर,
तसर्थ अनि विभिन्न यस्ता नेसनल प्याप्सन कार्यक्रमहरूले एकदम प्रोत्साहन दिएर यो साहित्य उसमा म अगाडि बढ्न सक्छु।
यस्तो प्रतियोगितामा पहिलोचोटि मात्रै हजुरले भाग लिनुभयो कि पहिले पनि भएको थियो?
म पहिले पनि यो एनप्याप्सनबाटै गएको थिएँ। त्यो चाहिँ बाल विभागमा थिएँ म, त्यसमा पनि द्वितीय स्थानै प्राप्त भएको थिएँ।
हजुरको भविष्यको लागि लक्ष्य के रहेको छ?
म पछि गएर वकिल बन्ने सोचिरहेको छु र म त्यसको लागि मिहिनेत गरेर वकिल बन्ने नै छु।
हजुर,
अनि देशले मेरो प्रोफेसनले म देशलाई सुधार्ने नै छु।
हजुरको शुभ भविष्यको लागि धेरै धेरै शुभकामना।
हजुर धन्यवाद, भाइलाई पनि शुभकामना।
धन्यवाद। अहिले चाहिँ हामीसँग आयोजक स्कुलको एक प्रतियोगी हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। सर्वप्रथम यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम चाहिँ याङजम थिङ हो अनि म चाहिँ अहिले लर्ड साइट एकाडेमी स्कुलमा अध्ययन गरिरहेकी छु।
हजुरले यो प्रतियोगितामा भाग लिनुभयो, हजुरले प्रतियोगितातर्फ कस्तो विचार राख्नुभएको छ अहिले?
यस्तो प्रतियोगिताहरू चाहिँ बेला बेलामा अब विद्यालयहरूमा गराइराख्नुपर्ने हुन्छ, किनकि यसले गर्दा चाहिँ विद्यार्थीहरूको मनोबलमा पनि अलि उयो विकास हुने गर्छ नि, त्यही भएर यस्तो कार्यक्रमहरू चाहिँ गराउनु निकै नै राम्रो र उत्कृष्ट मलाई लाग्छ।
हजुरले यो प्रतियोगितामा भाग लिनुभयो, हजुरले योबाट के सिक्नुभयो कि नयाँ कुरा जान्न पाउनुभयो जस्तो लाग्यो?
मैले यस प्रतियोगिताबाट चाहिँ, यस कार्यक्रमबाट चाहिँ धेरै कुराहरू सिक्न पाएँ। यसले गर्दा चाहिँ मेरो मैले अब अरूको सामु कसरी आफूलाई रिप्रेजेन्ट गर्ने हुन्छ नि, त्यस्तो कुराहरू सिक्न पाएँ।
हजुर,
अनि विभिन्न विभिन्न ठुला ठुला व्यक्तित्वहरूको मैले भाषणहरू सुनेर मैले निकै नै धेरै कुराहरू सिक्न पाएँ। त्यही हो।
हजुरले पहिलाभन्दा आफूले अलि सुपिरियर पोस्टमा थाने के अरे पुगे जस्तो लाग्छ?
पहिला भन्दा चाहिँ म पहिला चाहिँ कस्तो भन्दाखेरि सुरु सुरुमा चाहिँ म यस्तो विद्यालयहरूमा मात्र म भाग लिने गर्थेँ। पछि चाहिँ म बाहिरतिर जाँदाखेरि मेरो त्यति राम्रो थिएन होइन, यसो आफूलाई रिप्रेजेन्ट गर्नेमा, अनि यता चाहिँ अब अलि राम्रै भयो जस्तो लाग्छ।
हजुरले आफ्नो कुन चाहिँ कुराले गर्दा चुके र अलि सफल हुन सकिन जस्तो लाग्छ?
मेरो सुरु सुरुमा चाहिँ मैले अब वाचन गरेको चाहिँ राम्रै भइराखेको थियो, पछि चाहिँ लास्टतिर पुग्दाखेरि चाहिँ अलिकति म अलि हडबडाएँ जस्तो नि लाग्छ, त्यही भएर नि होला।
फ्युचर एम चाहिँ के रहेको छ?
मेरो फ्युचर एम चाहिँ मेरो चाहिँ इन्जिनियर बन्ने रहेको छ,
कुन?
Architecture engineer.
हजुरको फ्युचरको लागि best wishes.
Thank you so much.
Thank you. हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हजुरहरूको मनमा केही राय सुझाव भए तल दिएको इमेल ठेगानामा लेखी पठाउनुहोला। हस् त, म कार्यक्रम प्रस्तोता आदित्य लम्साल हजुरहरूदेखि बिदा हुन चाहे। विश्व नेपाल संचार हेरिराख्नुहोला।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
बालबालिका आजका कोपिला अनि भोलिका फुल हुन्। बालबालिका भन्नु नै राष्ट्र निर्माणका मूल हुन्। विलियम वर्ड्सवर्थ भन्नुहुन्छ, the child is the father of the man. यी र यस्तै महत्त्व बोकेका बालबालिकाहरूको साझा मञ्च। यो हो कार्यक्रम बालमञ्च।